नमस्कार, म तुलचन्द्र बुढा, हजुरहरूलाई स्वागत छ रूपपाटन युट्युब च्यानलमा। आज हाम्रो गन्तव्य रहेको छ सङ्घीय राजधानी काठमाडौँको दक्षिण पश्चिम भागमा रहेको चोभार डाँडाको, जुन ऐतिहासिक, धार्मिक र पौराणिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण स्थान हो। यो किर्तिपुर नगरपालिकामा पर्दछ। आज हामीले चोभारको इतिहास र पौराणिक विश्वास साथै यसको सम्पूर्ण दृश्यहरू भिडियोमा देखाउने प्रयास गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला। मन परे लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हामी चाहिँ काठमाडौँको सुन्धाराबाट हाम्रो यात्रा सुरु गऱ्यौँ। यो शहीद गेट हो। अनि एकदमै बवाल पानी परिरहेको हेर्नुहोस् त, भयङ्कर पानी परिरहेको छ। हामी चाहिँ चोभारमा पुग्यौँ है त, चोभार डाँडा पुग्यौँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ यहीँ रहेछ। टिकट काटेर हामी अगाडि भित्र पस्यौँ भाइ। ल, चोभारको गेटबाट भित्र प्रवेश गर्दैछौँ। ए हो चोभार, हेर्नुहोस् अति राम्रो सुन्दर छ। यहाँ यस्तो छ यताबाट।
फसल काटेको बनाए।
यो सूर्यमुखी फुल होइन, यो फोहोरहरू फाल्ने, फोहोर राम्रै बनाएको छन् है।
पानी के खाना भन्छ।
हजुर।
जम्पिङ हान्नु त अब साइकलै।
के हो यो बिरुवा? खोप्दैछ, खोप्दैन रहेछ।
गङ्गा पानी।
हेर्नुहोस् है, यो के हो, एकदम पुरा राम्रो। यो रुख बिरुवा के को नाम हो? यो ढुङ्गामा जान मिल्छ होला। म यहाँ ढुङ्गामा जान्छु है एकछिन। बाबा यहाँ यत्रो मुसो हो त ल। न यो ढुङ्गामा जाउँ न एकछिन। ल यत्रो ढुङ्गा छ हेर्नुहोस् त, जानिदिन्छ होला न यहाँ। ल ल जाउँला। ए यति यहाँबाट मात्रै जाने ठाउँ नै।
के चकचक बम।
एकदमै राम्रा ढुङ्गाहरू देख्यौँ, चटक्क मिलेको एकदम है। त्यस्तो ढुङ्गाहरू देखेपछि हामी एकछिन ढुङ्गामाथि जाने, फोटो खिच्ने, भिडियो बनाउने काम चाहिँ गऱ्यौँ। एकदम मनले मानेन कि, एकदम त्यहाँमाथि गएर एकछिन भिडियो गरौँ जस्तो लाग्यो, गऱ्यौँ।
बसेका छन् है, होइन?
अन्त कहीँ पनि छैन, यहीँ वरिपरि मात्रै छन् यस्तो ढुङ्गाहरू। हेर्नुहोस् त कस्तो राम्रो है, फोटो भिडियो गर्नु लायकका ढुङ्गाहरू छन्।
यो ढुङ्गा क्या, यिनी ढुङ्गाहरू कहाँबाट यस्तो ठ्याक्कै बसेका छन् क्या है?
त्यही भएर माथि चाहिँ एकछिन हामी चाहिँ ढुङ्गामाथि खेल्यौँ। हामी चाहिँ तलतिर लाग्यौँ। यसको तलपट्टि एउटा पुल छ, झोलुङ्गे पुल, भाइरल पुल हो। अनि त्यसपछि त्यो मञ्जुश्रीले काटेको खोज पनि छ, त्यो हेर्ने भनेर हामी तल जाँदैछौँ। यहाँ धेरै मान्छेहरू आउँदो रहेछन्, हेर्नुहोस् त, मजाले भिडियो बनाउनु भएको छ, एकदम रमाउनु भएको छ। यो वातावरण पनि एकदमै राम्रो छ, भिडियो गर्न लायकको वातावरण छ है त।
पुरी जाने बाटो कहाँको रहेछ त?
के रहेछ है, ठुलो ट्रसवाला छ है यता। ट्रसवाला
राम्रो
कहाँ छ है? हत्ता कोही मान्छे त पुलमा जान डराउँछ नि त्यो होइन? त्यो माथिबाट गयो भने अर्को कुन ठाउँ रहेछ त्यो त होइन? प्लेनमाथि उडेर यो गरेर बाहिर जाने, माथि साइड पनि जाँदो रहेछ। त्यो पुलबाट फोटो आउने, फोटो हाल्ने। ढोका गेट जाउँ पुलमा।
उहिले पाला बनेको होला त्यो।
खै आइजेन होला, डेन्जर छ र।
यही त हो त।
ल यो मन्जुश्रीले काटेको यहीँ भन। यो पक्की पुल, पक्की पुल पनि थियो मलाई अहिले होइन। डर लाग्छ र हो, लोटना रिङ्गाटो लागेर खाना मैले खाना हामीले के पारीबाट त्यो काटिन हुँदैछ न, काटेको होइन।
मेन चलेको यो जस्तो लाग्यो।
ए यही हो है, मन्जुश्रीले काटेको चाहिँ।
स्वयम्भू पुराण अनुसार प्राचीन कालमा काठमाडौं उपत्यका एउटा विशाल र गहिरो ताल थियो। चीनबाट आउनुभएका बोधिसत्व मञ्जुश्रीले चोभारको डाँडोलाई आफ्नो तरबारले काटेर तालको पानी बाहिर बगाइदिनु भयो। त्यसपछि मात्र यो उपत्यका मानव बस्ती बस्न योग्य भएको हो भन्ने गहिरो धार्मिक विश्वास रहेको छ। यही तरबारले काटेको ठाउँ यही हो र यसलाई चाहिँ अहिले चोभारको गल्छी भनेर पनि भनिन्छ।
त्यहाँ
तल पऱ्यो तपाईँ जानु पऱ्यो,
कहाँ देखाउँछ?
यहाँ पऱ्यो
म भेरी बनाउनु
हो।
मान्छे आएर भेरी बनाउनु।
यो पक्की पुलबाट हेर्दैछु है म, अघिको पुल त्यही हो, म पक्की पुलबाट हेर्दैछु है। पक्की पुलबाट यस्तो देखिँदैछ है। पक्की पुलबाटको दृश्य है यो। के हो यो? बाँसेको नगरे ढुङ्गाकै होला र, ढुङ्गासँग टाँसिएको नि हो। पारि पारि ठाउँमा देखिएको हुन्छ छुट्टी हो र।
के जानु यहाँ?
के भयो न यस्तो यो रुख काप, रुख कसरी उक्ल्यो होला यहाँ होइन? भाइ भयङ्कर छ क्या भयो। ए के हो यो? सर ढुङ्गै हो न, ढुङ्गा ढुङ्गा कसम छ त यहाँ, ढुङ्गै ढुङ्गाको अनौठो छ क्या
रुद्राक्ष माला
यो ढुङ्गाको यही नाक जस्तो छ न यो, हौ नाक जस्तो छ न।
के त नाक हो।
यो त प्वाल परिसरमा है त
चाबी लाएर त के छ?
यो रुख कसरी औँऱ्यो होला यहाँ होइन?
त्यो घन्टी त मैले कसरी लागेको थियो।
हौ
अरे मूर्ति मूर्ति
के अरे अचम्म ढुङ्गा छन् है यो। पचासको चुप गरेको छन् होइन। यो पानी खाएर ढुङ्गा हुने रहेछ भन। त्यो ढुङ्गाको कुर्सी हेर कस्तो राम्रो।
यस राम्रो भइरहेको छ।
हुन त खतरा पर्छ त नि। आसान छ है। यो बाँसको झ्याङ है। भिडियो बनाउन।
कस्तो संरक्षित छ अरू गुफा।
यहाँबाट कहाँ छिर्छ? तल निकै तल छिर्छ होला।
तल जान्छ, 5 मिनट लाग्छ।
5 मिनट यहाँबाट।
होला सायद।
यो गुफा यहाँबाट तल पुग्छ यो।
खुलै देखाउनु क्या यस्तै गुफा यसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा हुन्छ नि त।
छेडा गुफा पनि यति गर्नुपर्ने छ किन?
यहाँ चाहिँ एउटा गुफा रहेछ, तर गुफा चाहिँ बन्द गरिएको रहेछ। गुफालाई यसरी संरक्षण गरिएको रहेछ। अब हामी चाहिँ यहाँबाट छिरेर तल अर्को ठाउँ कहाँ निस्किन्छ अरे, अब त्यस तल अर्को कहाँ निस्किन्छ त्यो हेर्न जाँदैछौँ। यहाँबाट अब तल अर्को गुफा यहाँबाट छिरेर तल कहाँ निस्किन्छ अरे त्यहाँसम्म जाँदैछौँ र कस्तो रहेछ सबै कुराहरू हेर्दै तलसम्म जाँदैछौँ है त साथीहरू।
यहाँ भयो। हो, यहाँ निस्किन्छ होला न। यो गुफाबाट आउने यही होला न इन पोइन्ट। केही लेखेन तर। हजुर, यहाँ आउने ए जाउँ त्यहीँ आउने। ए माथि
बाघ
यत्रो छ र। खै नि उहीँ ताल बन्द रहेछ न।
कुर्छ अक्क
यहाँ अर्को गुफा यहाँ छ फेरि है।
कान्छो गुफा
यत्रो छन् र। यो त मान्छे अड्ने खालको गुफा छ। म छेडा त लास्ट लास्ट छ नि।
यस्तो खालको रहेछ केटा।
यो कहाँसम्म यति छ भने हो क्या? भित्रै साँघुरो होला, भित्रै नै ओडा आउने हो कि फेरि?
ए माथिबाट यस्तो आउने हो कि त्यस्तो मैले पनि त्यस्तो लागेको क्या।
गुफा यहाँनिर छ।
फेरि भित्रै गुफा रहेछ क्या, फेरि गुफा रहेछ।
हो, माथिबाट आउने
अनि गुफा रहेछ नि माथि, यही होला क्या।
मूल।
ठिकै छ।
यहाँबाट प्रवेश गरेर माथि निस्किने ठाउँ रहेछ। माथि बन्द गरिएको छ, यहाँ पनि बन्द गरिएको छ, केही कारणले बन्द गरिएको होला। यहाँ त गुफै गुफा रहेछन् है।
जाउँ जाने भए। ढुङ्गा चाहिँ आउन सक्ला ढुङ्गा चाहिँ आउन नसक्ला लागेको म यहाँ होइन। सूर्यमुखी फुल। अब हाम्रो गेट पनि आइसक्यो, जाने गेट पनि आइसक्यो। ठाउँ त राम्रै हो यो।
हामी अहिले मञ्जुश्रीको पार्कमा आयौँ। मञ्जुश्री पार्क पनि यहाँको एकदमै एउटा प्रमुख आकर्षणको केन्द्र हो। हेर्नुहोस् त, यस्तो राम्रो छ मञ्जुश्रीको, यस्तो राम्रो चाहिँ पार्क बनाएको छ कि एकदम मनमोहक हेर्न लायक छ।
हो, फ्रेस गर्छ त्यो त अब मकै सकै छैन होइन। यो ढुङ्गा नि विभिन्न कलर
ऊ यो रातो वाला नि रातो के भयो के होला है।
एउटै होला त्यो नि।
कस्तो लाग्यो चोभार गल्छी, त्यसपछि गुफाहरू र यो मञ्जुश्रीको पार्क? मैले भिडियोमा सबै दृश्यहरू देखाएको थिएँ। हजुरहरूलाई राम्रै लाग्यो होला भन्ने अपेक्षा गरेको छु।